जस्तो पनि हुन्छ, उहाँहरूको आफ्नो जस्तो खेल पनि हुन्छ। यसो गर्दा।
कसै नै जाने लम्क्या हो माया जुग जाने बासेको सै त्यहीमा एजेन्ट उहाँलाई पनि उहाँ मार्फतै के को हुन उहाँ आउनुहुन्छ ल उहाँलाई एकदमै धन्यवाद दिँदै
बधाई छ मामालाई।
उहाँप्रति एकदम आभार प्रकट गर्दछु। तपाईँकै कारण यो सफल भएको छ। हाम्रो मुन्धुम गाउँले 10 जना नयाँ प्रतिभाहरू जन्माएका छन्। अब हामी आउन थालेछ। त्यही एजेन्ट मेन क्याप्टेन पूर्ण लिम्बू, ठेगाना धरान 19 सुनसरी, उहाँलाई पनि सम्झेर उहाँले प्रत्येकले त्यो 6000को दरले सहयोग गर्नुभएको छ।
ल मामालाई पनि बधाई छ।
यो पनि हाम्रो लागि ठुलो सहयोग हो। उहाँप्रति पनि एकदमै धन्यवाद। त्यही एजेन्ट हरि लाउती, होटल गोर्खा होटल, ठेगाना धरान सुनसरी, उहाँले पनि 6000 सहयोग गर्नुभएको छ। दाइलाई नै अनि अर्को त्यही एजेन्ट एउटै सेम कर्णबहादुर लाभुङ, ठेगाना धरान 19 सुनसरी, उहाँलाई पनि ग्रहणको लागि एकदमै उहाँले पनि 6000 सहयोग गर्नुभएको छ।
ओहो ल मामालाई पनि बधाई।
उहाँप्रति पनि एकदम आभार प्रकट गर्दछु। र अन्तमा चाहिँ यो अर्कै बेहोरा अलिक फरक छ, यो म थोरै पढेर सुनाउँछु। यो चाहिँ अलिक दाइको चाहिँ अलिक ठुलो भूमिका छ। याक्थुङ साम्लो साम्दोरी रो साम्लो इले लाम्दोरी रो फक्ताङ्लो सांस्कृतिक मञ्च केन्द्रीय कार्य समिति सौभाग्य स्थापना 2065। याक्थुङ फक्ताङ्लो आइडल सिजन 3 याक्थुङ 2081 चैत्र 23 गते रोयल पार्टी प्यालेस दमक झापा। मिङ नाम सुवर्ण नेम्बाङ, कदरपत्र सुवर्ण मिङ सुवर्ण नेम्बाङ, ठेगाना धरान 10 सुनसरी। याक्थुङ सङ्गीतकर्मीहरूको मुन्धुम तथा नयाँ प्रतिभा खोज अभियान एक गौरवशाली रियालिटी सो याक्थुङ फक्ताङ्लो आइडल सिजन 3 को ऐतिहासिक कार्यक्रम सफल पार्न बौद्धिक, आर्थिक तथा विविध अमूल्य सहयोग गरी कार्यक्रम सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा यहाँलाई संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै यो कदरपत्र प्रदान गर्दछौँ। यहाँ लगायत सम्पूर्ण परिवारमा माङको सधैँ आशीर्वाद रहोस्। मिति 2081 चैत्र 23 गते।
आउनुहोस् त, अघि आइसक्यो, बसन्त आइसकेर काम गर्दैछ।
डिरेक्टर प्रोग्राम कोअर्डिनेटर विक्रम मनेफागो, संयोजक तथा अध्यक्ष म यादन शेर्पा र पूर्णकुमार शेर्पा। दाइलाई पनि ग्रहणको लागि
बधाई छ,
ल एकदमै धन्यवाद।
सम्मान।
यहाँको यो अमूल्य समयलाई हामी लियौँ, यसप्रति हामी क्षमा प्रार्थी चाहँदै सबैको सधैँ जय होस्।
कार्यक्रम
नोबेन सेवारो।
जाँदा जाँदै यादनलाई मैले एउटा सानो कुनै गीत प्रस्तुत गरिन चाहिँ मैले अनुरोध गरेँ।
हजुर,
अब यो एउटा मामाहरूको यो गोर्खा चौतारीमा हरेक बिहिबार श्रमदान हुन्छ होइन?
हजुर,
मायालु गाउँको रहेछ
ल
त्यो गायिका पनि हुनुहुन्थ्यो, कहाँबाट आउनुभयो?
किनभने त्यो सबै अब लिम्बू रहेछ।
मैले पनि नसुनेको थुप्रै भयो कि यादन भाइको। ल
ठिकै छ, गायिका पनि हुनुहुन्थ्यो, म सम्झिरहेको थिएँ।
यो बहिनी त कहाँ जान्छ?
ठिकै छ। यो चाहिँ सुवर्ण नेम्बाङ दाईकै शब्दमा यो सङ्गीत मेरो र गायिका हाम्रो स्मृति लिम्बू राङ्गुजीको र हाम्रो यो भिडियो डिरेक्टर पनि विक्रम मने फागोजी हुनुहुन्छ।
ओहो ल
उहाँलाई आसन ग्रहण गराएन, समयको पाबन्दीलाई ख्यालमा राख्दै म थोरै गुनगुनाएर सुनाउन चाहन्छु।
हजुर।
यहाँलाई जानकारी गराउनु पर्यो। विशेष गरेर आज चाहिँ हामी हाम्रो त्यो नोटिसमा सामाजिक सञ्जालमा पनि हामीले लगाएको थियौँ। आज चाहिँ यो जुन हाम्रो गोर्खा चौतारी अगाडिको यो रङ्गिन बाटो छ, यो बाटो चाहिँ हामी पब्लिकको लागि हामीले निकै समय भयो, झन् एक महिना जति भयो होला हामीले बन्द गरेको, किन यहाँ हामीले बनाउँदै थियौँ र यो पूर्ण रूपमा त अहिले पनि बनिसकेको छैन, तर पनि यो हिँड्नु मिल्ने भएको छ। त्यसले गर्दाखेरि आजदेखि चाहिँ हामीले रोड डाइभर्सन गरेको थियौँ यता धरान के अरे हाम्रो आरा धरानमा जानको लागि चाहिँ। र अबदेखि चाहिँ आजदेखि चाहिँ हामीले अफिसियल हाम्रो प्री अफिसियल भनौँ हाम्रो ग्रुपले चाहिँ यसलाई ओपन गर्छौँ यो बाटो, ताकि जेनरल पब्लिक पनि अबको आज भोलिदेखि चाहिँ नयाँ वर्षदेखि भनौँ न यहाँदेखि हिँड्नु मिल्ने खालको चाहिँ उहाँलाई हामीले चाहिँ बाटो बनाइदिन्छौँ। र त्यसलाई चाहिँ एउटा सडक एउटा के भन्छ सेलिब्रेसनको रूपमा लियौँ भने एउटा हाम्रो रमाइलोको लागि पनि आज चाहिँ हामी के गर्छौँ भने हामी तिनटै सर्भिसको हामी साथीभाइ मिलेर चाहिँ हामी सानो खालको परेड गर्छौँ।
हजुर हजुर हजुर
आज गर्दाखेरि आफ्नो आफ्नो ग्रुपमा ब्रिटिस आर्मीको, सिङ्गापुरको, के अरे इन्डियन आर्मी जति जति छौँ हामी चाहिँ ठ्याक्कै तिन के अरे के भन्छ तिनजना तिनवटा फर्मेसनमा तिन फाइलमा हामी के अरे यहाँबाट मार्चको लागि यहाँबाट हामी पहिला ब्रिटिस आर्मीले लिड गरे भयो, सिङ्गापुर लिड गरे पनि भयो, केही फरक छैन त्यसमा।
हजुर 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 छ्याजोलो रेन्चेन छेरी, छ्याजोलो रेन्चेन छेरी। हजुर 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 हजुर।
हामी मेरो विचारमा हामी जो धेरै छौँ मेजोरिटीले लिड गर्ने, त्यस पछाडि सेकेन्ड धेरै, त्यसको थर्ड धेरै गर्दाखेरि त्यसरी हामी लाइनअप हुन्छौँ। त्यस पछाडि हामी मार्च भएर जान्छौँ। हामीले पहिला बिर्सिसकेको छौँ होला मार्चहरू, तर पनि एकजना चाहिँ सार्जन मेजर निक्लिनु पऱ्यो र क्विक मार्च भन्छ अथवा इन्डियन आर्मीले के कासन दिनुहुन्छ, सिङ्गापुरले के कासन दिनुहुन्छ, त्यही अनुसार चाहिँ मार्च गर्दै जान्छौँ आफ्नो आफ्नो ग्रुपमा है। अनि पर त्यो गोर्खा चौतारीको गेट जब देख्छौँ भने त्यहाँबाट चाहिँ हामी आइज ल्याब गर्छौँ। हजुर, हामी चाहिँ ब्रिटिस आर्मी चाहिँ आइज ल्याब गर्थ्यौँ, सल्युट दिन्थ्यौँ, यसरी रेस्पेक्ट गर्थ्यौँ। अब सिङ्गापुरले के गर्नुहुन्छ यता इन्डियन आर्मीको त्यही अनुसारको हामीले ड्रिल गर्नु पऱ्यो हजुर। आज त्यहाँबाट त्यो काटेर गएपछि पर गएपछि हामी त्यो हाम्रो के अरे त्यो नम्बरी हटमा जान्छौँ। त्यस पछाडि सेकेन्ड फेजको हाम्रो ब्रिफिङ हुन्छ, हाम्रो अपडेट प्रोजेक्ट अपडेटहरू चाहिँ हामी गर्छौँ आज। अनि आज श्रमदान चाहिँ प्रोबेबली यो हाम्रो मैला हटाउने हुन्छ होला सायद, त्यो हामी यहाँ हेर्दैछौँ, त्यो मैला कहाँनिर व्यवस्थापन गर्ने भनेर चाहिँ त्यो हुन्छ। धेरै ठुलो श्रमदान हुँदैन आज, पानी पनि परेको छ, अलिकति यो के भन्छ ग्राउन्ड पनि भिजेको छ, त्यसले गर्दाखेरि सायद हामी केही काम गर्नु अलिक अप्ठ्यारो हुन्छ होला, त्यो काम गर्नेछौँ र त्यति नै छ। अनि दिदीबहिनीहरू चाहिँ सबभन्दा पछाडि हजुरहरू चाहिँ है, हामी परेड गर्दै जानुहुन्छ, तर दिदीबहिनीहरू चाहिँ पछाडि हामीलाई चाहिँ के अरे ताली बजाउनुहुन्छ।
ताली बजाउँदै आउने।
ल welcome. लु त्यति छ। आज यो फन पनि हो, हजुरले यसलाई केही नलिनु होला, यो रमाइलोको लागि। अनि रेस्पेक्ट पनि हाम्रो चौतारा अब ठाडा के अरे खडा भइसक्यो होइन, अब लाइभली भइसक्यो झन्डै गर्दाखेरि चाहिँ यताबाट अब यो विशेष गरेर चाहिँ आजको पाठलाई चाहिँ हामी उद्घाटन गरिदिउँ ताकि जेनरल पब्लिकहरू आजदेखि चाहिँ आउने आज भोलिदेखि चाहिँ उहाँहरू हिँड्न सक्नुहुन्छ। ल यति भन्दै अब अरू कुरा ब्रिफिङ उता जान्छ। लिड कसले गर्नुहुन्छ सबभन्दा धेरै? ब्रिटिस आर्मी कतिजना हुन्छ हात उठाउनु त हजुर?
हामी कतिजना छौँ?
को हुनुहुन्छ? कतिजना? एकजना, दुईजना, तिनजना,
1 2 3 4 5 6 7 8 9 जना रहेछौँ।
नौजना ब्रिटिस आर्मी। इन्डियन आर्मी कतिजना हुन्छ हजुर?
उहाँहरू त प्लाटुनै पुग्नुहुन्छ रहेछ।
लो लो lead by Indian army, followed by के भन्छ ब्रिटिस आर्मी, सिङ्गापुरको सरहरू त थोरै हुनुहुन्छ होला, पछाडि दिदीबहिनी।
सिङ्गापुरको सरहरू कतिजना हुनुहुन्छ?
ल ठिकै छ, ठिकै छ। लो इन्डियन आर्मी सरहरू कसले साधु मेजर गर्नुहुन्छ? हजुरहरूको फर्मेट भनिहाले, जाने ठाक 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 पर चौतारामा पुगेपछि आइज लेफ्ट गर्ने हेर्ने, ठाक ठाक आइज बन्द हेर्ने।
ओके ल बुढा मान्छेले लिड गर्ने हो।
अगाडि है सर, तपाईँ हामी पछाडि पनि आँट्नु पर्यो इन्डियन आर्मीको अगाडि।
ल सिटी बज्यो है।
हजुरहरू यहाँबाट एउटा मार्च पासको हाम्रो
लु हजुरहरूको फेरि भने हजुर सर, हामीले
मार्च यहाँबाट हामी मार्च पास हुन्छ। त्यहाँबाट पर हाम्रो मेन चौतारी गेटमा पुगेपछि यताबाट गइन्छ, तर अब त्यहाँ थाम भइन्छ, थाम भएर फेरि यता बायाँ मोड भएर चौतारी सुरु गरेर फेरि दाहिने मोडबाट अगाडि जाने। हजुर, मार्च गर्दै बायाँ सुरु गरेर ल ल ल सम्पूर्ण ल हजुर
सुरु भयो अब।
पाडे सम्पूर्ण रेडी हुनुहुन्छ? सावधान,
ल ह्याप्पी, ल रेडी भयो।
सामने से छाल, left right left right left right left right left right left right left right.
मेघालयकै ह्याप्पी भ्यालीको जस्तो याद आयो म त्यतिखेर।
कदम मिलाउनुहोस्, कदम मिलाउनुहोस्,
अब उहाँहरूको यो
हात हिलाउनुहोस्, हात हिलाउनुहोस्, अगाडि पछाडि अलिक राम्रो।
ल अब उहाँहरूको यो गोर्खा चौतारी नजिकै आइपुग्यौँ हामी र उहाँले यहाँबाट
लेफ्ट,
ल हाम्रो पछाडि ब्रिटिस बिचमा अगाडि
लेफ्ट, सामने बराबर अगाडि।
Left right left right साहबहरू ल।
विसर्जन।
है कस्तो भयो?
पल्टनको याद आयो त।
है ल कस्तो अनुभूति भयो मामा? कस्तो अनुभूति भयो आज?
एकदम दामी हजुर।
पहिला
पहिलाको याद एकदमै झलझलै आयो क्या। अब यो खेल्दाखेरि अब कसरी गर्थ्यौँ होइन,
है
गरेको थियो नि त होइन, स्लो
हजुर हजुर
त्यस्तै याद आयो क्या।
आज है
आज धेरै वर्षमा याद आयो।
हजुर, अब सङ्ख्या अलिक धेरै भए
पेन्टिङ।
आज हजुर यहाँको शुभराम भनिदिनुहोस् न।
पनि राम्रो देखिन्छ। झरी पानीले।
बाँसेको सैसै नै जाने, लम्क्या हो माया जुग जाने। बाँसेको सैसै नै जाने, लम्क्या हो माया जुग जाने। ए नि हजुर गुलियो चिनीलाई, मै राजा राखौँला रानी बनाई तिमीलाई। मै राजा राखौँला रानी बनाई तिमीलाई। यति नै होला।
ल
बाँकी चाहिँ यादन शेर्पा लिम्बू अफिसियल मेरो युट्युब च्यानल छ।
ल
यहाँ चाहिँ मेरो धेरै गीतहरू, मैले गरेका कामहरू यहाँले त्यहाँभित्र सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ। हेरेर धन्यवाद है।
आयो है हजुर, अघिको त सरी। वान सेकेन्ड, हाम्रो फक्ताङलुङ हाम्रो के अरे सिङ्गिङ रियालिटी सोको के अरे अर्गनाइजर सरलाई धेरै धेरै धन्यवाद हजुर। हजुरहरूको टिम यहाँ आएर हाम्रो शोभा बढाइदिनु भयो है, एकदम कृतज्ञ छौँ। Thank you so much once again. तपाईँले फेरि अरू पनि धेरै धेरै प्रोग्रामहरू अर्गनाइज गर्नु होला, यसरी नै हजुरहरूमा हामी सहभागी हुन्छौँ। र त्यति भन्दै अब हामी फेरि हाम्रोतिर डाइभर्ट हौँ है हजुर, अब काम।
हजुर,
अब अपडेटको लागि के पो गरौँ हजुर, तपाईँले गर्नुहुन्छ हजुर?
हुन्छ, तपाईँको केही
हजुर मेरो केही छैन हजुर, हजुरबाट खासै हजुरबाट गरौँ
ल भन्दै तपाईँहरू सबैलाई सेवारो, फेरि भेटौँला है त। यो धरानलाई सुन्दर बनाउनुपर्छ, अझै सुन्दर छ, यसभन्दा पनि अब अझै सुन्दर बनाउनुपर्छ।
thank you.
कहाँ हो त्यो?
मामा ल
अब विशेष हाम्रो के अरे
ल ल ल ल।
अर्थको विषयमा अलिकति हुन्छ, हाम्रो पुणेन्द्र सरले अहिले के हुँदैछ अलिकति यो अब्जेक्ट के अरे प्रोजेक्टको विषयमा र हिसाब किताबको विषयमा अलिकति हामी यो जमघट भएको बेलामा उहाँले क्लियर गर्नुहुन्छ, ताकि हामीलाई अगाडि अब के हुँदैछ भनेर अलिकति फोकसको कुराहरू हामी जान्न सकिन्छ हजुर। Thank you.
यहाँ उपस्थित हामी तिनटै सर्भिसका सिनियर साहबहरू, मेरो सरहरू, चेलीहरू अनि विशेष गरी हाम्रो पत्रकार मित्रहरू, उहाँहरू बेगर हामीले केही पनि यहाँ गर्न सक्दैनौँ। उहाँहरूकै कारणले गर्दाखेरि अहिले हाम्रो यो प्रोजेक्टहरू सारा दुनियाँमा अब एकदमै छ्यापछ्याप्पै हेरिराख्नु भएको छ अनि यसले धेरै राम्रो ठाउँ पनि पाइरहेको छ। र यहाँ सम्पूर्णलाई सेवारो। यो बजेटिङको बारेमा हामीले पटक पटक अपडेट त गर्दै ल्याएको छौँ, तर अहिले लगभग लगभग हाम्रो पिप मार्ने क्रम अनि हाम्रो प्रोजेक्टहरू लगभग अन्तिम अन्तिम अवस्थामा पुग्दै गरेको हुनाले तपाईँहरूले कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। हामी प्रायः मिटिङमा चाहिँ अपडेट गरागर गरिराखेको हुन्छौँ, जसले गर्दाखेरि म एकचोटि सर हजुरहरूलाई अहिलेसम्म हामीले यो गोर्खा चौतारीको नाम लिएर यहाँभित्र हामीले काम गर्दै जाँदाखेरि हाँगा बिँगा पलाउँदै गएको सबै प्रोजेक्टहरूबाट चाहिँ हामीले कति पैसा सङ्कलन गरियो र कुन कुन शीर्षकमा चाहिँ कति कति खर्च गर्दैछौँ र हाम्रो टोटल बजेट कति उठेको छ र हाम्रो अहिलेको हामीले थाहा पाएअनुसार हामी यहाँभित्रको बजेटहरू सकिँदा हाम्रो कति खर्च हुन्छ र हामीसँग कति ब्यालेन्स रहन्छ र त्यो रहेको ब्यालेन्स हामीले के गर्छौँ भनेर अलिकति हजुरलाई म अपडेट गराउन चाहन्छु। सबभन्दा सुरुमा यो गोर्खा चौतारी तपाईँ हामीलाई थाहै छ। सुरुमा हामीले तल्लोपट्टि प्लान गर्दै थियौँ, सानो बजेटमा झन्डै 17-18 लाख वरिपरिमा एउटा सानो खालको डिजाइन गरेर सुरु गरी हिँड्दै थियौँ। पछि त्यो 35-40 लाखसम्म पुग्यो, डिजाइन आयो। तर डिजाइन पछि हामीले ग्राउन्डमा लगेर यसो नापी हेरेको आँटेन। नाटेपछि तुरुन्तै हामीले मेयर साहबलाई भेट्यौँ, पूर्ण साहब र म गएर, अनि उहाँलाई हामीले सबै दुःखहरू राखिसकेपछि उहाँले यो ठाउँ दिनुभयो। र यता आइसकेपछि फेरि अलिकति रिडिजाइन गर्दाखेरि यो ठुलो गोर्खा चौतारीको चाहिँ 78 लाख डिपिआर एस्टिमेट आयो। त्यसपछि हामीले यहाँ सुरु गरियो, बजेट उठाउन पनि सुरु गरियो। अब सुरुमा तपाईँ हामी यो तिनवटा सर्भिस, यो पहिलोचोटि हामीले एउटा इतिहासमा जम्मा भएर काम गर्दै गरेको र 78 लाख भनेको ठुलै बजेट हो। हामीले यो उठाउनु सक्छौँ या सक्दैनौँ, हामीलाई एकदमै मनमा चिन्ता थियो। तर पछि गर्दै भन्दै लाँदाखेरि तपाईँ हाम्रो एउटा टिमवर्क एकदमै राम्रो भएर आयो। यो नै सबैभन्दा ठुलो कुरा हो। गर्दाखेरि जहाँ जे गर्दा पनि सबभन्दा जरुरी चाहिँ टिमवर्क हो। एकजना लिडरले अगाडि गएर कराउँदैमा मात्रै केही हुँदैन, पछाडिबाट काम गर्नेहरूले राम्रोसँग ध्यान दिएन र टिमवर्क राम्रो भएन र ठाउँ ठाउँमा ठिक तरिकाले काम गरिएन भने त्यो अगाडि बढ्न सक्दैन। गर्दाखेरि यो हाम्रो एउटा इक्जाम्पल यसरी हुँदै आयो। अब हामीले एउटा 17-18 लाखदेखि लिएर 78 लाखको एउटा चौतारी सुरु गर्दै गइयो, तर अन्तिममा आएर हामी धेरै माथि गयौँ। गर्दाखेरि जब यो सुरु गरियो 78 लाखको डिपिआरलाई हामीले टार्गेट गरेर पछि भन्दै गर्दै लाँदाखेरि ब्रिटिसपट्टिबाट पनि, सिङ्गापुरबाट पनि, इन्डिया सबै टिमबाट चाहिँ हामीले सोचेभन्दा राम्रो बजेटहरू उठ्न सुरु हुँदै जाँदाखेरि त्यसपछि हामीले यो गोर्खा चौतारी एउटा जङ्गलको बिचमा यतापट्टि धुले बाटो यहाँनिर एउटा चिटिक्क एउटा त्यसलाई मात्रै बनाइराखेर यसले कतिको यसको सो आउँछ त भन्ने तरिकाले हामीले यो एरियालाई पनि त्यसपछि हामीले फेरि हेर्न थाल्यौँ। त्यसमा सुरुमा हामीले तल बाटोलाई फोकस गरियो, अनि त्यसपछि यता माथिको यो खाली ठाउँहरू गर्दै गर्दै लाँदाखेरि यहाँ धेरै ठाउँहरू हामीले हेरेर त्यो तरिकाले हामीले प्लानहरू गर्दै अगाडि बढ्यो। जसले गर्दाखेरि अहिले हाम्रो बजेटहरू हामीले पैसा उठाएर सुरु गरेको हाम्रो शीर्षकहरू के के छ भन्दाखेरि मेन गोर्खा चौतारी। गोर्खा चौतारीको लागि हामी तिनटै सर्भिसबाट 78 लाख टार्गेट गरेर उठाउनु सुरु गरेकोमा पछि तिनवटा सर्भिसले हामीले जब त्यो बजेट क्लोज गर्ने सम्बन्धमा हामीले जम्मा 2,14,99,974 रुपियाँ उठाउन सफल भइयो, which is एकदमै धेरै राम्रो। त्यसपछि यो तिनवटा मिनी चौतारी हामीले त्यही बजेटभित्र रहेर बनाउने भनेर कुरा गर्दै जाँदाखेरि पछि हामीले यहाँ धेरै प्रोग्रामहरू थपिँदै जाँदाखेरि अलिकति बजेटको सर्टेज, पछि सकिँदाखेरि हामीले सोचे जस्तो ब्यालेन्स नरहने जस्तो देखिएपछि यो चाहिँ हाम्रो देव हुक्पा चोम्बङ अहिले युकेमा जानुभयो, उहाँले एउटा आइडिया निकाल्नुभयो मिटिङमा। हाम्रो अलिकति पछि मर्म सम्भारको लागि बजेट कम रहला जस्तो छ गर्दाखेरि मिनी चौतारीमा अब हाम्रो महिला सम्मानको लागि बनाउने त हो, तर अझ उहाँहरूलाई सहभागी गराइयो भने उहाँहरूलाई एउटा ओनरसिप जस्तो पनि हुन्छ, उहाँहरूको आफ्नो जस्तो फिल पनि हुन्छ, यसो गर्दा कसो हुन्छ भनेर उहाँले आइडिया निकाल्नुभयो। अनि हामीले त्यही नै सल्लाह गरेर दिदीबहिनीहरूलाई रिक्वेस्ट गरियो। उहाँहरूलाई जम्मा जम्मी महिना दिन त्यस्तैको मात्रै म्याद दिएको थियौँ, तर राम्रो पैसा उठाउनु भयो उहाँहरूले। हामीले जम्मा प्रत्येक चौतारीको 3,60,000को दरले उठाउनु खोजेको, तर उहाँले एकदमै धेरै धेरै उठाइदिनु भयो। तिनवटा चौतारीको लागि उहाँहरूले महिना दिनभित्र 25,02,718 रुपियाँ उठाइदिनु भयो, भनेपछि हामीले सोचेको भन्दा धेरै माथि गयो। त्यसपछि त्यो ठुलो चौतारीको भित्र मुनिबाट जहाँ चाहिँ हाम्रो त्यो के अरे डोनर्सहरूको नाम हुन्छ, मेन त्यो मोनुमेन्ट भएको वरिपरि 22वटा मेटल बेन्च राखिन्छ, जहाँ चाहिँ त्यो मेटल बेन्चको बिचबिचमा हाम्रो रेजिमेन्टको प्लिन्थहरू पनि रहन्छ। त्यहाँ एउटा बेन्चमा बराबर मेटल बेन्च 28,000को दरले 22वटाको 6,16,000 उठाइयो। त्यो चाहिँ 141 हो डोनर्सहरूबाट। त्यसपछि कङ्क्रिट बेन्च अब बन्नेवाला छ, त्यो माथि रेलिङ वरिपरि, त्यो पनि 22वटै हो, 23,000को दरले 5,06,000, त्यो पैसा उठिसकेको छ, यिनीहरू सबै उठिसकेको छ। अर्को दुईवटा तोप पर त्यो गेटको दाहिने बायाँ, एउटा तोप बराबर 85,000को दरले उता लमजुङ र गोर्खाको दुईजना साहबहरू, एकजना साहबको नाम सिआई नेत्रबहादुर थापा, अर्को चाहिँ एएसपी मदन गुरुङ, उहाँ साहबहरूले हेर्नु आउँदाखेरि नै उहाँहरूले मन पराउनु भयो, उहाँहरूले त्यतिखेरै पैसा दिनुभयो, 1,70,000 मैले पैसा पाइसकेको छु। र अर्को चाहिँ यहाँको लागि मेटल बेन्च यहाँ 18वटा अनि ऊ त्यो गेटको अगाडिपट्टि 4वटा गरेर जम्मा 22वटा, त्यो चाहिँ हामीले 24,000को दरले उठाइयो, 5,28,000 पैसा आइसकेको छ, दुईजनाको आउन बाँकी छ। त्यसपछि यो पनि हामीले यसको अब कथा तपाईँहरूले कतिले सुन्नुभएको छ, सुन्नुभएको छैन। यो चाहिँ पहिला अब जमानामा एउटा पानी ट्याङ्की बनाएर फालिएको ठाउँ थियो, अनि सुरुदेखि हामीले आँखा लाउँदै आयौँ। सुरुमै हामीले यसमा केही बनाउँ कि भन्दा पछि होइन यो पुरानो संरचनामा यस्तो बनायो भने पछि समस्या हुन्छ भन्ने खालको कुरा आएर पछि गर्दै भन्दै लाँदा फेरि यसमा परिणत भएर हामीले झन्डै 13-14 लाख जस्तो एस्टिमेट आउँदाखेरि हाम्रै बजेटले भ्याउँछ भने आफै गर्दै थियौँ। तर पछि फेरि अलिक पैसा अपुग हो कि हुन्छ कि भनेर हामीले यता ब्रिटिस आर्मीमा सबैभन्दा ठुलो समूह अनि एकदम सक्रिय हाम्रो इन्टेक 180 गुरुजी साहबहरू सरहरूलाई चाहिँ रिक्वेस्ट गर्ने हाम्रो देव सर र किरण सर मार्फत, अनि उता हाम्रो उहाँहरूको के अरे एकदमै एक्टिभ एकाउन्टेन्ट जय लिम्बुकिया, उहाँ तिनजना भएर चाहिँ उहाँहरूले नि थोरै समयमा हामीले जम्मा जम्मी उहाँहरूलाई 7 लाखको टार्गेट दिएको थियौँ, तर उहाँहरूले 16,27,718 रुपियाँ बुझाउनु भयो। र अर्को सित्ताङ ब्रिज यहाँनिर यो एकदम ऐतिहासिक पुल हो। तपाईँले यो सित्ताङ ब्रिजको बारेमा हामी पल्टनमा भएकोहरूले पनि कतिले सुनेका छौँ, कतिले सुनेका छैनौँ। एकदमै ऐतिहासिक पुल हो। यहाँ चाहिँ डोनर मार्फत यो 3,20,000को उहाँले पनि पैसा दिइसक्नु भएको छ, प्रोजेक्ट पनि सुरु हुँदैछ। त्यसपछि मासतिर लाबुङ भ्यू पोइन्ट माथि त्यहाँको चाहिँ जम्मा 5,50,000, त्यहाँको डोनर चाहिँ हाम्रो कर्ण लाबुङ दाई यहाँ हुनुहुन्छ, उहाँहरूको परिवार। अनि यहाँ मुनि यो सित्ताङ ब्रिजको डोनर्स पनि उहाँ कान्छी बहिनीको ससुराको नाममा, तर उहाँहरू सबै केदेम परिवार, विशेष गरी सिनियर चाहिँ यहाँ बलबहादुर केदेम, उहाँ पल्टनको 21 र 948 उहाँको परिवारले लिनुभएको छ यहाँ मुनिको चाहिँ। अर्को ओपी पोस्ट यो अहिले यहाँ ठहरिँदैछ, त्यहाँको डोनर चाहिँ मैया राई अग्रवाल, उहाँ फुपूकै छोरी हुनुहुन्छ, उहाँहरूको चाहिँ जम्मा 3 लाख हो। गर्दाखेरि यो यतिवटा शीर्षकमा चाहिँ हामीले पैसा उठाइयो। गर्दाखेरि टोटल हाम्रो कति उठ्यो त भन्दाखेरि 2,86,20,338, झन्डै झन्डै हामी 3 करोड वरिपरि पुगेछौँ। गर्दाखेरि हामीले 17-18 लाखको प्लान गरेर सुरु गरेको। गर्दाखेरि हाम्रो प्रोजेक्टिङ किन यत्रो धेरै उठ्यो भन्दाखेरि यसको मुख्य कारण हाम्रो मेयर साहबको एउटा लिडरसिप, उहाँकै कारणले गर्दा हामीले यहाँ एउटा प्रोजेक्ट गर्ने मौका पाइयो। र यहाँ गर्दै भन्दै जाँदाखेरि हाम्रो तिनटै टिम एकदमै सक्रिय तरिकाले हामी यहाँ लागेको बाहिरबाट डोनर्सहरूले देख्नुभयो। हाम्रो कोअर्डिनेसन, टिमवर्क, जसले गर्दाखेरि हरेक एङ्गलबाट उहाँहरूले अझै पनि डोनर्सहरूले सोधिराख्नु भएको छ, अझै केही छ कि तपाईँहरूको त्यहाँ बनाउन बाँकी भनेर सोधिराख्नु भएको छ। तर अब हामीले डोनरकै पछि मात्रै लागिरह्यो भने यो हाम्रो प्रोजेक्ट हामीले कम्प्लिट गर्नु सक्दैनौँ, जसले गर्दाखेरि हामीले यो पहिला नै अन्त गरेर यो शिलालेखतिर अहिले लागिरहेको छौँ। गर्दाखेरि अब हाम्रो यहाँभित्र प्रोजेक्टहरू के के छ भनेर म यो लिस्टहरू सबै पढ्न अलिकति ढिलो हुन्छ होला। जम्मा कति 28-29वटा मसिनो प्रोजेक्टहरूदेखि लिएर त्यत्रो धेरै प्रोजेक्टहरू छ। यहाँभित्रको सबै कुरा यिनीहरू माथि तल गरेर धेरै अहिले शिलालेखमा हामी पुगिरहेछौँ। गर्दाखेरि यो सबै सकिँदाखेरि हाम्रो बजेट कति लाग्दो रहेछ त भनेर अहिलेको मैले एस्टिमेट गरेको प्लान चाहिँ 2 करोड 11,62,588 गर्दाखेरि हाम्रो झन्डै अहिलेको प्लान अनुसार चाहिँ 74,67,722 रुपियाँ चाहिँ हाम्रो ब्यालेन्स रहने देखिन्छ। त्यो चाहिँ अब एउटा जेनरल प्लान हो। अझै हाम्रो अनसिन प्रोजेक्टहरू बाँकी छ। गर्दाखेरि अब यसमा चाहिँ 12-15 लाख त खर्च हुन्छ होला। हामीले मिनिमम पनि 50 प्लस चाहिँ हामीले मर्मत सम्भार कोषमा राख्ने प्लान हो। अघि मैले भने अब रहेको बजेट चाहिँ हाम्रो के हो त प्लान भन्दाखेरि हामीले यत्रो धेरै दुःख गरेर सारा दुनियाँबाट चाहिँ हामीले के अरे पैसा उठाएर तपाईँ हामीले आफै पनि लगानी गरेर हामी आफै यत्रो खटेर यत्रो दुःख गरेर यत्रो राम्रो संरचना बनाएर भोलि गएर हामीले नगरपालिकालाई हस्तान्तरण गर्छौँ। र अब नगरपालिकाले सधैँभरि यही अवस्थामा त टेक केयर गरेर राख्न पक्कै पनि सक्दैन होला। जसले गर्दाखेरि हामीले अब यो सबै संरचना यो प्रोपर्टी सहितको तपाईँ हाम्रो संस्थामा ल्याएर कुनै पनि संस्था दर्ता गर्नु त्यो सम्भव छैन। र पनि हामीले एउटा यो मर्मत सम्भारको लागि कोष राखेर तिनवटा सर्भिसको चाहिँ एउटा छुट्टै एकाउन्ट खोलेर यसलाई चाहिँ पछिसम्म तपाईँ हामी जीवित रहन्जेलसम्म हाम्रो शाखा सन्तान रहन्जेलसम्म यसलाई चाहिँ रेखदेख गर्नु मिल्ने खालको एउटा कोष राखेर चाहिँ यसलाई हामीले जीर्ण अवस्थामा पुग्न नदिनको उद्देश्य मेन चाहिँ यो हामीले मर्मत सम्भार कोष राख्नको लागि, जसले गर्दाखेरि हामीले मर्मत सम्भार कोष अलिक ठुलो राख्यौँ भने त्यही तरिकाले हामीले त्यसको इन्ट्रेस्टले टेक केयरटेकरहरू राख्न सक्छौँ। बेला बेलामा अब हाम्रो तिनटै सर्भिसको सिङ्गापुरको प्रोग्राम भएको बेला, इन्डियाको प्रोग्राम भएको बेला, हामी ब्रिटिस आर्मीको प्रोग्राम भएको बेला हामी बेला बेलामा यहाँ जम्मा भएर एक अर्कामा इन्टरेक्सन गर्न सक्छौँ, भेला हुन सक्छौँ। जसले गर्दाखेरि हाम्रो मुख्य उद्देश्य चाहिँ यो हो। जसले गर्दाखेरि अब उपरान्त हामीले जति पनि यो प्रोजेक्टहरू अगाडि बढाउँदै जाँदाखेरि हामीसँग पैसा छ भनेर लापरवाही खर्च गर्ने कुरो पनि आउँदैन। हामी खर्च गर्छौँ तर क्वान्टिटी क्वालिटी सँगसँगै कस्ट सेभिङ पनि हामीले सँगै ध्यान दिँदै लान्छौँ। लो सरहरू, अब अहिले हाम्रो सबभन्दा टाउको दुखाइको काम चाहिँ कहाँ भइरहेको छ भन्दाखेरि शिलालेखमा छ। अहिले झन्डै 18-19 किसिमको शिलालेखहरू लेखिँदैछ। त्यसको सबै के अरे विवरणहरू, अब यता जुन मेन मेन हिस्टोरी को विवरणहरू सिङ्गापुर, इन्डिया, ब्रिटिसको सबै हामीले दिइसक्यौँ। इन्डिभिजुअल डोनर्सहरूको सबै हामीले लेखेर तयार पारिसक्यौँ। हाम्रो शिलालेख टिम 4-5 जनाको टिम हुनुहुन्छ हाम्रो सरको अन्डरमा, तर उहाँहरूले एक्लै भ्याउनुहुन्न, बिचराहरूले एकदमै कोसिस गरिराख्नु भएको छ। यो शिलालेख हतारिने काम पनि छैन, धेरै ठाउँमा दिइएको छ। कतारी हजुरहरूले पनि यसो भ्याउनु हुँदाखेरि उहाँहरूसँग सम्पर्क गरेर भिजिट गरिदिनुहोस्। अब लेख्दै जाँदाखेरि गल्ती हुनसक्छ, भोलि गएर यहाँ टालिसकेपछि ओहो मेरो त यहाँनिर यो हुनुपर्ने यस्तो लेखिदिएछ भनेर फेरि त्यहाँ फुटाएर लेख्नुभन्दा अहिले नै हामीले चेक गरेर त्यो मिस्टेकहरू सच्याउँदै गयो भने राम्रो हुन्छ। गर्दाखेरि एकजनाले हेर्नु धेरैजनाले हेर्नु धेरै फरक हुन्छ। हजुरहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु। अहिले हाम्रो मुख्य टार्गेट चाहिँ त्यहाँनिर छ। र अब हामीले बेला बेलामा यसरी नै हजुरहरूलाई बजेटको अपडेट गर्छौँ। मैले यो एउटा जेनरल अहिलेसम्म मैले बुझेको मेरो प्लान अनुसार यो प्लान हो। अब यो गर्दै जाँदाखेरि अघि मैले भने यसमा यो अब माथि पेरिमिटर लाउनु छ, यो बिजुलीको पोलहरू सार्नु छ, त्यसपछि अझै यहाँभित्र यो साउन्ड सिस्टमहरू बिजुलीहरू लाउन बाँकी छ, यहाँनिर ठुल्ठुलो ड्रेनेजहरू बनाउन बाँकी छ। गर्दाखेरि यसको बजेटहरू अझै आउँछ, गर्दाखेरि अनसिन खर्चहरू अझै हुनसक्छ। तर एभ्री सिङ्गल बजेटहरू चाहिँ मैले एक एक गरेर एकाउन्ट राखेर तपाईँहरूलाई बताउँदै लानेछु। अनि अहिले यो सबै यो एउटा जेनरल हो, मैले 8-9 किसिमले एकाउन्टहरू चाहिँ एक एक पैसाको हिसाब राखेको छु। मैले अस्ति पनि भनेको छु, जब यो सिङ्गापुरको साहब अहिले माथि के अरे फिदिम गइराख्नु भएको छ, उहाँ आउनु भएपछि हामी एकचोटि मिटिङ बस्छौँ। उहाँको सबै एकाउन्ट मसँग आइसकेपछि त्यसपछि हामी तिनटै सर्भिसको एक दिन बसेर चाहिँ अडिट नै गर्छौँ। अहिलेसम्मको यो हिसाब ठिक छ छैन, खर्चहरू ठिक छ कि छैन, यी सबै कुराहरू हामी चेक गर्छौँ। गर्दाखेरि तपाईँहरू ढोकाउनुहोस्, पैसा एक पैसा मिसयुज हुँदैन। यो पनि म भन्न चाहन्छु, अहिलेसम्म हामीले हजारौँ पटक मिटिङहरू राखिसक्यौँ, धेरै प्रोग्रामहरू गरिसक्यौँ। त्यसमा खर्च भएको जति पनि चिया पानीहरूको खर्च हामीले आफ्नै गोजीको तिर्दैछौँ।
किनकि यो डोनेसनबाट उठाएको पैसो हामीले त्यसमा खर्च गर्दैनौँ। यो उठाएको पैसाले मात्रै हरेक काम, जस्तै अब फोटोकपी, के अरे प्रिन्टिङ गर्नुपर्ने आदि इत्यादि प्रोजेक्टको नाममा केही छ भने त्यो हामी गर्छौँ, ठुल्ठुलो खर्चमा लगानी गर्छौँ, त्यो मसिनो मसिनो त्यो एडमिन कस्टमा हामी खर्च गर्दैनौँ। गर्दाखेरि यसमा चाहिँ तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यो पैसा मिसयुज हुँदैन र सक्दो हामीले यसलाई चाहिँ धेरै जोगाएर पछि मर्मत सम्भारको लागि ठुलो पैसा जोगाएर राख्ने हाम्रो प्लान हो। र हुन्छ सरहरू, चेलीहरू, हजुरहरूलाई मैले आज अपडेट गर्नुपर्ने यति नै छ। तपाईँहरूले मलाई सोध्नुपर्ने केही छ, तपाईँहरूले अहिलेसम्म हेर्नुभएकोमा कुनै विवरणहरू फरक छ, तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने एनी टाइम मलाई सोध्नु सक्नुहुन्छ है हजुर। ल, धन्यवाद हजुर।
पुनिन्द्र सरलाई हाम्रो विशेष गरेर ट्रेजर सरको धेरै काम छ, उहाँको हेडेक पनि छ। अनि आज जुन हिसाब उहाँले हामीलाई पेस गर्नुभयो, उहाँको हार्डवर्कको लागि एज अलवेज उहाँलाई एकदम greatly appreciated. Thank you, thank you very much sir. हजुर उहाँलाई लालिदिनु र हामीले बुझ्नुपर्ने कुरा के छ भने यो विशेष गरी अर्थको विषयमा अथवा पैसाको विषयमा चाहिँ एकदम सेन्सिटिभ कुरा हो। अनि हामी फोर्सेसमा त हामीलाई थाहा छ होला, पैसाको विषयमा चाहिँ इभन एक पेनी पनि त्यसको केही घटबड भयो भने चाहिँ हामी चाहिँ पहिला हाम्रो भाषामा चाहिँ खाली खुट्टा भन्थ्यौँ है, आर्मीबाट डिस्चार्ज भइहाल्यो, नो एक्सक्युजेस, जिरो टलरेन्स, हाम्रो जिरो टलरेन्स है। त्यसले गर्दाखेरि साहबले एकदम नै क्रिस्टल क्लियर तपाईँले उसमा हेर्नुहुन्छ के अरे सञ्जालमा पनि राखिदिनु भएको छ, भाइबरमा राखिदिनु भएको छ, यता के अरे सञ्जाल भन्दा भाइबर what ever means होइन, सञ्जालको सबै उसमा राखिदिनु भएको छ। हजुरहरूले समय पाउँदाखेरि तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ है, ताकि कोही क्वेसन छ भने, किनभने यो जहिले पनि अर्थको विषयमा धेरै कुराहरू आउँछ। त्यसले गर्दा यो हामीमा क्लियर हुनु पर्यो, एकदम हाम्रो माइन्ड सबैले क्लियर हुनु पर्यो, कुन खर्च कहाँ हुँदैछ, कसरी हुँदैछ भन्ने कुरा। अब आयो अलिकति देखिँदाखेरि हाम्रो पछि रहनेवाला रकम यसो हेर्दा अलिकति राम्रै देखियो, तर हाम्रो कामहरू धेरै धेरै छ हजुर। अहिले एउटा इँटा सार्दा पनि पैसा लाग्छ है हजुर अब पछि है। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले सोच्नु पर्यो। गर्दाखेरि होपफुली हामीले अलिकति केही डिसेन्ट रकम चाहिँ सेभ गरेर हाम्रो पछिको मेन्टेनेन्स फन्डमा राख्न सक्छौँ। र यति भन्दै आजको लागि वान सेकेन्ड साहबलाई धेरै धन्यवाद। अनि आज चाहिँ काम चाहिँ हाम्रो श्रमदान गर्ने हाम्रो के अरे विशेष डाइरेक्टर चाहिँ आज यहाँ हुनुहुन्न, गोपाल सर अलिकति विशेष कामले जानुभएको छ। तर हामी त्यो तलको त्यो मैलाको काम डिस्पोज गर्ने काम गर्ने कोसिस गर्नेछौँ, यदि त्यहाँ चाँजोमाझो मिल्यो भने, भएन भने पनि ठिकै छ। आज हामी ठुलो काम गऱ्यौँ, यहाँ उद्घाटन गऱ्यौँ, हामी जम्मा भयौँ, हाम्रो कुराकानी आदान प्रदान भयो, त्यसको लागि तपाईँहरूको टर्नअपको लागि धेरै धेरै धन्यवाद छ। अब हामी त्यहाँ गएर एकछिन बुझौँ के कसो गर्न सकिन्छ। हजुर, हजुरहरूको के क्वेसन छ कि अन्तमा? हजुर ठुलो कुरा हजुर। कर्ण सर हजुर यता
कर्ण सरको।
यता सिङ्गापुरको सरहरू केही छ कि हजुर? हामी मैले बोलेको
होइन साहब, हामी श्रम गर्न आएको, कहिले हामी गएर श्रम गरौँ भन्ने आउँदैछ क्या।
That's the answer.
कहिले।